यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली हिन्दू महिलाहरू परम्परागत हरितालिका तीज पर्व मनाउँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा तीज पर्वलाई महिला सशक्तिकरणको अवसर बनाउन आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका विषयमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सहितका कांग्रेस नेता र एमाले नेताहरूसँग छलफल। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको व्यवस्थालाई नै वर्तमान सरकारले विधेयकका रूपमा ल्याएको र विधेयकले कानूनी रूप पाएपछि नागरिकताको समस्या समाधान हुने प्रधानमन्त्री देउवाको भनाई। र आफ्नो दक्षिणी क्षेत्र खेरसोन कब्जामा राखिरहन रूसले परिचालन गरेको सैनिक टोलीको पहिलो पंक्तिलाई निस्तेज पारेको युक्रेनको दावी। अब समाचार विस्तारमा। नेपाली हिन्दू महिलाहरू आज परम्परागत हरितालिका तीज पर्व मनाउँदैछन्। हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउनका लागि कठोर व्रत गरी आफ्नो कामना पूरा गरेको धार्मिक कथन अनुसार यो पर्व मनाइँदै आएको मानिन्छ। हरितालिका पर्वमा पानी समेत नखाई विवाहित महिलाहरू शिवको पूजा आराधना गर्दै आफ्ना पतिको दीर्घायुको कामना गरी व्रत बस्दछन् भने अविवाहित महिलाहरू सुयोग्य पति प्राप्त गर्ने कामनाका साथ व्रत बस्छन् भन्ने मान्यता छ। यस अवसरमा महिलाहरू विभिन्न तीर्थस्थल, मन्दिर तथा देवालयमा गई शिव पार्वतीको पूजा उपासना गरी तीज सम्बन्धी गीत भजन गाएर रमाइलो गर्ने परम्परा छ। आज बिहानदेखि महिलाहरू सौभाग्य सूचक धागो, पोते, टीका, रंगी चंगी कपड़ा लगाएर आराध्य देव पशुपतिनाथ लगायत देशका विभिन्न शिव मन्दिर देवालयहरूमा भेला भइरहेका छन्। हरितालिका तीज पर्वका अवसरमा आज देशभरका महिला कर्मचारीहरूलाई सरकारले सार्वजनिक विदा दिएको छ। यसैबीच पशुपति क्षेत्र विकास कोषले हरितालिका तीज पर्वका अवसरमा आज पशुपतिनाथको दर्शन गर्न आउने व्रतालु भक्तजनका लागि सहज बनाउन पूर्वी ढोका पनि खुल्ला गरिएको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीज पर्वले सामाजिक सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। हरितालिका तीजको अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै उहाँले तीज पर्वले समाजका हरेक क्षेत्रमा महिलाको समान पहुँचलाई अझ सशक्त रूपमा अघि बढ़ाउँदै सामाजिक सांस्कृतिक एकता तथा पारिवारिक सम्बन्धहरू थप सुमधुर बनाउन योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नारी सामर्थ्यलाई अभिव्यक्त गर्ने तीजले सामाजिक एकता, महिला सशक्तिकरण र सामाजिक सद्भाव कायम गर्न अवसर निर्माण गर्दै आएको उल्लेख गर्दै तीज पर्वलाई महिला जागरणको सन्देश फैलाउने सामाजिक मंचका रूपमा ग्रहण गर्न सकिने बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले नेपाली जनताको शान्ति, विकास र सुशासन प्रतिको चाहनालाई व्यवहारमै रूपान्तरण गर्ने प्रयासमा निरन्तर क्रियाशील रहेको बताउनु भएको छ। साथै उहाँले नेपाली धार्मिक एवं सांस्कृतिक पर्व र परम्परालाई संरक्षण एवं सम्वर्धनका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। हिन्दू धर्मावलम्बी नेपाली महिलाको महान पर्व हरितालिका तीज पर्वको अवसरमा एक शुभकामना सन्देश मार्फत उहाँले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनीमा सुस्वास्थ्य, दीर्घायु तथा प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको छ। खास गरी नेपालमा भाद्र शुक्ल पक्ष तृतीयाका दिनलाई भगवान शिव पार्वतीको पूजा आराधना गर्दै हिन्दू महिलाहरूले हरितालिका तीज पर्व मनाउने भए पनि हालका दिनमा नेपालमा सबै धार्मिक समुदायले यस पर्वलाई पारिवारिक सुस्वास्थ्य र दीर्घायुको कामना एवं विश्वासका साथ श्रद्धापूर्वक मान्ने गरेको पाइन्छ। प्रधानमन्त्री देउवाले सांस्कृतिक पर्व हरितालिका तीजले नेपाली समाजमा विद्यमान लैंगिक, जातीय, वर्गीय र सबै किसिमका असमानताहरूको अन्त्य गर्ने विश्वास लिनु भएको छ। साथै उहाँले यस पर्वले आपसी मेलमिलाप, सद्भाव र सहिष्णुता अभिवृद्धि गर्दै राष्ट्रिय एकताको आधार स्तम्भको रूपमा स्थापित हुने दिशामा एकजुट भएर अघि बढ़न सबैलाई प्रेरणा मिलोस् भनी कामना गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित कांग्रेसका शीर्ष नेताहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले छलफल गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच नागरिकता सम्बन्धी विधेयक, आगामी मंगिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तयारी लगायत समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो। भेटमा राष्ट्रपति भण्डारीले नागरिक नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्नुहुँदै यस बारेमा दलहरूलाई साझा धारणा बनाउन आग्रह गर्नुभएको उहाँले बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री देउवाले यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको र राष्ट्रपति भण्डारीले जारी गर्नुभएको नागरिकता अध्यादेशमा रहेको व्यवस्थालाई नै अहिले सरकारले संसदीय प्रक्रिया मार्फत ल्याएको बताउनु भएको भेटपछि कांग्रेस महामन्त्री गगन थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले नागरिकता विधेयक कानूनका रूपमा आएपछि नागरिकता नपाएका नेपालीले नागरिकता पाउने बताउनुभयो। भेटमा प्रधानमन्त्री देउवाले निर्वाचनको तयारीका बारेमा जानकारी गराउनु भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभयो। भेटमा कांग्रेसका तर्फबाट प्रधानमन्त्री सभापति देउवा, उपसभापति धनराज गुरूङ, महामन्त्री गगन थापा र सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी हुनुहुन्थ्यो। राष्ट्रपति भण्डारीले हिजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका शीर्ष नेताहरूसँग पनि सोही विषयमा छलफल गर्नुभएको प्रमुख स्वकीय सचिव अधिकारीले जानकारी दिनुभयो। एमाले नेताहरू ईश्वर पोखरेल, सुभाष चन्द्र नेङवाङ, रामबहादुर थापा बादल र शंकर पोखरेलसँग राष्ट्रपति भण्डारीले छलफल गर्नुभएको हो। नागरिकता सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई सभामुखबाट प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएकामा उक्त विधेयक राष्ट्रपतिले पुनर्विचारको सन्देशसहित संघीय संसदमै फिर्ता पठाउनु भएको छ। विधेयक प्रतिनिधि सभाबाट पुनः हुबहु पारित गरी आइतबार मात्रै राष्ट्रिय सभामा टेबुल भएको छ। राष्ट्रिय सभाले विधेयक छलफलका लागि विधायन समितिमा पठाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयकलाई सरकारले आफ्नै ढंगले अगाडि बढ़ायो भन्ने चर्चा गलत भएको बताउनु भएको छ। विधायन व्यवस्थापन समितिको हिजोको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि भएको छलफलमा गृहमन्त्री खाँडले सबै राजनैतिक दलसँग सहमति गरी नागरिकता विधेयकका विभिन्न प्रावधान ल्याइएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्या समाधान गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालयका विषयमा ध्यानाकर्षण गराउनु भएपछि सभामुख सापकोटाले सरकारलाई रुलिङ गर्नुभएको हो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2079 तयार गरेको छ। आयोगले आचार संहिता यही भदौ 20 गतेपछि तोकिएको मितिदेखि लागू गर्ने गरी आन्तरिक कार्यतालिका बनाएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आचार संहितामा दल, उम्मेद्वार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी, कर्मचारी, संचार माध्यम र विभिन्न निकायले पालना गर्नुपर्ने दायित्व निर्धारण गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेनाले आफ्नो दक्षिणी क्षेत्र खेरसोन कब्जामा राखिरहन रूसले परिचालन गरेको रूसी सेनाको पहिलो पंक्तिलाई निस्तेज गर्दै अघि बढ़ेको दावी गरेको छ। युक्रेनले आफ्नो दक्षिणी क्षेत्रलाई रूसी नियन्त्रणबाट मुक्त गर्न पछिल्लो पटक आक्रामक भएर आएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। युक्रेनले रूसी सेनाको बाक्लो उपस्थिति रहेको पूर्वी क्षेत्रबाट दक्षिणी क्षेत्रलाई तोडेर त्यहाँ सैन्य कार्यवाही बढ़ाएको बीबीसीले जनाएको छ। रूसले खेरसोनमा भएको आक्रमणमा युक्रेनी सेनाले ठूलो क्षति बेहोरेको दावी गरेको छ। युक्रेनको दक्षिणी क्षेत्र खेरसोनको ठूलो भूभाग गत फेब्रुअरीदेखि रूसको नियन्त्रणमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने र बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
नेपाली हिन्दू महिलाहरू परम्परागत हरितालिका तीज पर्व मनाउँदै। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा तीज पर्वलाई महिला सशक्तिकरणको अवसर बनाउन आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका विषयमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सहितका कांग्रेस नेता र एमाले नेताहरूसँग छलफल। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको व्यवस्थालाई नै वर्तमान सरकारले विधेयकका रूपमा ल्याएको र विधेयकले कानूनी रूप पाएपछि नागरिकताको समस्या समाधान हुने प्रधानमन्त्री देउवाको भनाई। र आफ्नो दक्षिणी क्षेत्र खेरसोन कब्जामा राखिरहन रूसले परिचालन गरेको सैनिक टोलीको पहिलो पंक्तिलाई निस्तेज पारेको युक्रेनको दावी। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।